अलिक अगाडि नै बाटो यस्तो रहेछ, अरू ठाउँको के एक्सपेक्ट गर्नु है। हो चारवटा रहेछ रथ त, प्रोनाउन्सिएसन गर्न नमिले रहेछ भने फेरि लहर नआयो नि तनाव। रञ्जना लिपि चाहिँ यता रहेछ। यो चाहिँ लाखे हो। जात्रा भनेकै यो एजमा हो क्या लाग्ने भनेको, भेटाएन क्या त्यो रथ चाहिँ कता छ भनेर एउटा सोद्धाखेरि पनि यहाँ सबैको आफ्नो भर्जनहरू छ होइन। यस्तो मन्दिर हुन्छ कि यो चाहिँ नेवार बस्तीको ब्युटी हो। हाम्रो मेन भनेको जात्रा सुरु कहिले हुन्छ भन्ने कुरो मात्र हो। अब चाहिँ बल्ल जात्राको माहौल सुरु भएको जस्तो छ। ल अब पाँचवटा रथ भयो ठ्याक्क लानु क्या रहेछ। ल एउटा ल लाइन मिलाएर अब माथि लाने होला। ए मेन बाजा ल आयो। छानाबाट हेरिरहेछौँ, खासै केही त देखेला जस्तो लागेन मलाई। लहर लाग्ने मात्रै टेन्सन हो अहिले। पूजा नै गर्ने रहेछ यता चाहिँ। कता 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 ओ ल आयो। धन्यवाद for watching. Save the culture, love the culture. यदि कसैले हेर्दै हुनुहुन्छ भने मनमाइजूमा 29 गतेदेखि जात्रा हुन्छ, अनि 29, 30, 31मा चाहिँ मेन जात्रा हुन्छ। त्यही हो ल। नमस्ते जोजलपा सबैजनालाई। आज चाहिँ हिँड्दा हिँड्दै क्रममा म चाहिँ यो धर्मस्थलीको पार्कै भन्छ क्यारे, त्यहाँ आइपुगेको छु होइन। यहाँ पछाडि नगरपालिका छ हाम्रो, तारकेश्वर नगरपालिका। आज चाहिँ यता जात्रा छ क्या धर्मस्थलीको होइन। म नि फर्स्ट टाइम आएको हो। यता बाजा बजाइरहेछ, यो सही ठाउँ छ कि। अब जात्रामा कस्तो जात्रा हुने रहेछ भन्ने कुरो चाहिँ हेर्छौँ हामी। पछाडिको चाहिँ जरङको पुल हो यो। मैले देखाउनु लागेको चाहिँ माथिको यो झिर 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 हो कि, यो भनेको चाहिँ जात्राको सङ्केत हो कि होइन। जात्रा यहाँ यही बाटोमा भइरहेको छ भनेर हो। फाइनली हामी धर्मस्थलीको गेटमा आइपुगेको छौँ। अब यताबाट गयो भने चाहिँ माथि तिन पिप्ले पुग्छ, हामी चाहिँ सिधा जान्छौँ है। ओ आज पनि सिस्टम त्यस्तै छ। यही हो ग्राउन्ड चाहिँ। यहाँ प्राय के भन्छ यसलाई, कतिवटा जस यहाँको समुदायको कुलदेवता भनिन्छ, कुल पूजा गर्छ यता। यो हो कि यो खै कुन चाहिँ हो? अब हामी लाग्छौँ अगाडि। बाजा त बजाइरहेछ। हामी चाहिँ हेरेको हेरे जात्रा हेर्न हिँडेको अवस्था। यहाँ चाहिँ प्रायः मान्छे आफन्त पनि भेट्न सक्छ कि। जात्रा आयो एउटा बाजा आयो। ओ कस्तो बिचमा आँट्यो यार। चिल्लर पार्टीहरूको रहेछ सानो सानो, तलतिर गइरहेछ। सायद रथ उता हुनुपर्छ, यहाँ त खाली हुन्छ होला। मलाई चाहिँ एउटा के भन्ने, हाम्रो वडा नम्बर 6 कार्यालय चाहिँ यता रहेछ।
हामी चाहिँ आफ्नो नगरपालिकाको नयाँ बिल्डिङमा आएको छैन क्या कहिले पनि होइन। यसो नगरपालिकाको बिल्डिङ घुमेर जानु पऱ्यो भनेर आएको म यता। खासै काम त केही छैन नगरपालिकाभित्र होइन, नयाँ बिल्डिङ हेर्न मात्र आएको म चाहिँ। 2084 पछि मेरो कार्यकक्ष हुनेछ यो बिल्डिङ। गेट नम्बर 1 ठुलो बनाएछ त्यहाँ बिल्डिङ चाहिँ। यो गेट नम्बर 1 रहेछ। पार्किङ बाटोमा राखिदिएको छ अव्यवस्थित पाराले। यो भयो तारकेश्वर नगरपालिका। तारकेश्वर नगरपालिका कार्यालय, धर्मस्थली, काठमाडौँ, बागमती प्रदेश। नगरपालिका खाली छ के हो? यसो भित्र गएर हेर्छौँ अब। यो चाहिँ अब बिल्डिङ एरिया होइन, गेट 2 रहेछ, माथिको गेट 1 रहेछ। मलाई अचम्म लागेको कुरो चाहिँ होइन, देखाउन खोजेको कुरो चाहिँ नगरपालिका अगाडि नै बाटो यस्तो रहेछ। अरू ठाउँको के एक्सपेक्ट गर्नु है। है एक त पार्किङ व्यवस्थित छैन, बाटो यस्तो छ, अब के भन्ने अब। 84 त आओस् भन्ने चाहिँ हाम्रो धारणा छ। अब हामी जुन मिसनमा आएको छौँ जात्रा हेर्नलाई होइन, अब यो राजनीतिक कुरो के गर्ने अहिले होइन, हामी अब जात्रा हेर्न जान्छौँ। यताबाट हामी नगरपालिकाबाट निस्क्यौँ होइन, अब हामी जात्रा भएको ठाउँतिर लाग्दैछौँ हामी। आज यो काम यहाँ छ भयो कि यो रातो रातो ग्राम सेवा यो ब्लग गरिरहेको थियो त्यहाँ किन ओपन गरे यार। अब हामी अगाडि लाग्दैछौँ। जात्रा सक्यो भन्छ त यार। हामी चाहिँ अगाडि बढ्दैछौँ। यो धर्मस्थलीको मेन बस्ती चाहिँ यहाँभित्र हो कि। अलिकति फास्ट फास्ट गरौँ है त। फाइनली हामी जात्रा हुने मेन बस्तीमा आइपुगेको छौँ है। बाजा चाहिँ सबै बजिरहेको छ। जात्रा सक्यो हो कि के हो भन्ने कुरो मात्र हो कि। हो यहाँ बाजा बजिरहेको छ ल। ओ अबिर जात्रा भइसकेछ, यहाँ भइरहेछ। हामी एक राउन्ड घुम्छौँ होइन, अनि हेर्छौँ। ओ खाली छ होइन। जात्रा चाहिँ अहिलेको लागि सक्यो अरे होइन, 5 बजेपछि हुन्छ अरे अर्को जात्रा। अब म 3 घन्टा के रे बस्ने यार। हाम्रो काम भनेकै हो क्या यो बस्ती घुम्ने डुल्ने होइन। आज नि हेरौँ त, गल्ली गल्ली छिरौँ न त। यहाँ बस्ती त आफ्नै एरिया हो क्या यो चाहिँ होइन, तर पनि सबै सबै गल्ली चाहिँ छिरिसकेको छैन क्या म। हेरौँ है त आज। यहाँ पनि पानी चाहिँ यो यस्तो छ भने नि यो चाहिँ होइन, यता र एउटा बाजा आइरहेको छ, पाइप राखेर पानी ल्याइरहेको छ क्या। कस्तो त्यहाँ रहेछ लक फेरि, कस्तो यस्तो नि हुन्छ। ए बाजा घाटोमा हेरौँ न त एकछिन, चाहिँ बनाएकै हो। अझै सक्यो।
पुरा रथ यहीँ तल छ अरे, त्यही भएर हामी तलकै रथहरू हेर्न जाँदैछौँ। कता छ तल रथ? ए उता रहेछ ल, देखेँ मैले रथ। अनि अब यो 4 बजीतिर सुरु हुन्छ अरे अर्को फेरि। एकजना भन्छ 5 बजे, एकजना भन्छ 4 बजे। अब हाम्रो चाहिँ बसेर यसो हेर्नुपर्ने, हेर्नु मात्र हो भन्न खोजेको। अब बुझ्नको लागि त हेर्ने त हो नि। यता रहेछ एउटा रथ, बाटो जाने त यहाँ पनि रहेछ अरे। बाटो ठुल्ठुलो हुँदो रहेछ रथ चाहिँ यतातिर। दुईवटा रहेछ रथ यता, तिनवटा हो, कतिवटा हो? ओके, किन हो यस्तो हो कि है? 1 2 3 4, चारवटा रहेछ रथ त। चारवटा रथ यता राखेको रहेछ। यो चाहिँ पछाडिबाट रहेछ। छाता सबैको छाता हुने रहेछ। अब यहाँ सबै प्याकै प्याक छ अहिले होइन, इन्डिभिजुअल खोज्दालाई। अब चाहिँ यहाँ एउटा माथि मन्दिर रहेछ, गणेशको मन्दिर है। त्यो एकचोटि यसो पनि हेरौँ न। माथि त म आएको छैन कि भन्छु है, आफ्नै ठाउँमा अब यस्तै हो, नजिकको तीर्थ आएला भनिन्छ नि त होइन। यहाँ चाहिँ अस्ति आएर रथ राखिन्छ अरे। यहाँ रथ राख्नको लागि पुगेको ठाउँ हो। माथि जाने त ढोका लागिरह होला। त्यो खासै केही छैन, बार लगाएर रहेछ। Ganesh, we are making round over the Ganesh temple. English पनि दामी दिन्छु नि त म फेरि। यति नेमै श्वासमा आएको कि है। अब यो चारवटा रथ चाहिँ एउटा गणेशको रहेछ, महाकालको रथ, अर्को पिङ्कको रथ, फेरि उताको गणेशको रथ रे होइन। हेर्छौँ भित्र के के छ।
ओ बुढो ल यहाँ भिडियो आयो ल, सबै भनिदेऊ त ल। ल देउता राम सबै भनिदेऊ देउता राम।
गणेश हो, गणेश हो किन कुमारी किन अजमा किन भैरव किन गङ्गा किन बाढे किन
ओ ल, ओ ल,
मान्छे
यो चाहिँ लास्टको गणेशको रथ भयो। सही। ओ 4 बजेपछि बल्ल उठाउँछ अरे होइन। हामी चाहिँ अब खेर बस्ने यतिकै भनेर टक्क लाएर अब माथि नै बस्तीमै गएर एकछिन बस्छौँ। अर्को एउटा रथ पनि छ अरे, 5वटा रथ हुन्छ भन्थ्यो। त्यो रथ कता रहेछ भनेर पत्ता लगाउन जान्छौँ हामी अब। यो भन्दो रहेछ धर्मस्थलीको लागि नेवारी भाषामा है। प्रोनाउन्सिएसन गर्न आएन, नजिकको छिमेकी ठाउँ हो नि त यो। प्रोनाउन्सिएसन गर्न नमिल्याएर होइन, फेरि त्यही त प्रोनाउन्सिएसन गर्न नमिल्याएर रहेछ भने फेरि लखाट्न आयो नि तनाव। ब्याक टु बस्ती है। यहाँ यस्तो पेन्टिङहरू थियो होइन, अनि रञ्जना लिपिहरू कता कता लेखेर आउँथ्यो। रञ्जना लिपि चाहिँ यता रहेछ धर्मस्थलीको। यो मेन बस्तीलाई चाहिँ लाच्छी भनिदिँदो रहेछ। लक्चा। प्रोनाउन्सिएसन गर्नलाई अब अलिकति गाह्रै पर्छ नि होइन, फर्स्ट टाइम सुनेको नामहरू। यहाँ बजाइरहेको थियो कि खाजा खाने टाइम रहेछ क्या, सबलाई ब्रेक रहेछ क्या अहिले चाहिँ, त्यही भएर बसिरहेको छु। यो चाहिँ लाखे हो। हामी चाहिँ यहीँ बसिरहेको थियौँ होइन। एउटा रथ चाहिँ यहाँ महाकालको तल एउटा रथ छ अरे क्या, त्यो ल्याएपछि अनि पूजासुजा सबै ठाउँमा लिन्छ अरे, अनि बल्ल जात्रा सुरु हुन्छ अरे। त्यो भएर हामी चाहिँ यहाँ बसिराख्नुभन्दा रथ भएकोतिरै यसो जान्छौँ हामी। यो चाहिँ के हो यार, यो चाहिँ यत्रो ठुलो छ यार। हामी चाहिँ यहीँतिर जान्छौँ।
ए बस्ती चाहिँ है धेरै छन् क्या यता बस्ती, बाटो मिलेर राखेर बनाएको छ। यहाँ एउटा रहेछ त्यो जुन चाहिँ एउटा रथ आउँछ नि जुन चाहिँ, त्यो यही बाटो छ अरे। यहाँ महाकाल मन्दिर नजिकै छ भनेको थिएँ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। यो चाहिँ त्यो नगरपालिका जाने बाटो भयो। घर चाहिँ बस्ती सही बनाएको छ ठाउँ चाहिँ। महाकाल मन्दिर भने त यहाँ डाँडामा रहेछ क्या, डाँडाको मन्दिर चाहिँ गइसकेको छ होइन। यो भर्याङ जानुपर्छ कि त्यहाँ माथिसम्म। रथ एउटा चाहिँ यहीँबाट ल्याउँछ भन्थ्यो, अब खै कता हो मैले नबुझेँ। यो ठाउँलाई चाहिँ पिन्खा भन्ने रहेछ क्या, एउटा के मन्दिर रहेछ क्या होइन, थाहा नै छैन के मन्दिर यो चाहिँ हामीलाई होइन। हामी चाहिँ अब गल्ली गल्ली यसो भिजिट गर्छौँ। माथि बोर्डहरू राखेको छ, यो झल्लर भयो, यहाँ बत्ती पनि छ झिलिमिली। त्यतातिर बाजा चाहिँ बजिरहेको छ है, त्यही भएर हामी यही ठाउँ जाँदैछौँ। यो अहिलेको लाछ यस बस्ती ठाउँ मेन जात्रा हुने ठाउँमा हो त्यो गल्ली जाने बाटो। यसको लागि चाहिँ कोटफा भन्दो रहेछ ठाउँलाई। यहाँ पनि छ यस्तो गल्ली। ए ठाउँ ठाउँको बाजा खला हुने रहेछ त्यो रहेछ। एउटा बाजा खला चाहिँ यहाँ रहेछ ल, बल्ल बुझियो मैले। यहाँ नि के रहेछ खास चाहिँ टुङ टुङ ढिस आउँदैन नि त, बजाउन पनि आउँदैन, बजाउने ट्युन पनि आउँदैन। यो बस्ती भयो, यो अहिलेकै ठाउँ हो के हो। हामी चाहिँ अब यही हो सर र लुकुन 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 हिँडिरहेछौँ होइन, बस्ती बस्ती डुलिरहेछौँ। कस्तो कस्तो बस्ती छ यहाँतिर। र यसरी चिल्लर पार्टीहरूलाई जात्रा भनेकै यो एजमा हो क्या लाग्ने भनेको। तर गएपछि फेरि यही बाटो फर्किनु पर्छ पऱ्यो भने मात्र हो क्या तनाव भने। मैले भन्दै थिएँ बाटो गएपछि फेरि फर्किनु नपरोस् भनेको। अब यो त घर हो होला यार, यहाँबाट छ र बाटो, हामी इनसम्मै पुग्छौँ कि होइन। खै यार बाटै छैन कस्तो। त्यो यही तारकेश्वर नगरपालिका भयो होला होइन। एउटा मैले बाटो चाहिँ यहाँ पनि हुनुपर्छ क्या, एउटा यस्तो तल जाने बाटो जहाँसम्म मलाई लाग्छ छ, हो छ, थाहा थियो क्या मलाई यहाँबाट तल यस्तो जाने ठाउँ छ भनेर। तर गएर पनि के गर्ने हो र है, खेत हो, यहाँबाट फेरि उता फेरि माथि चढ्ने हो कि। यहाँ बच्चाहरू सही गरिरहेको छ कि, गाडीमा टक्क लाएर लट्ठीले हानिरहेको क्या। कसैले यो बिल्डिङ किन हेरिरहेछ भन्यो भने होइन, आफ्नो कार्यकक्ष 2084 सालको लागि भनेर हेर्दै गरेको अवस्था भन्ने। यहाँबाट माथि जाने होला कतैतिरबाट। खेतै खेतको दिल दिल लागिरहेछौँ हामी। कुन चाहिँले गाली गरेर लहरला हान्ने मात्र टेन्सन हो। अब यहाँ तिनवटा बाटो छ है, यो बाटो गयो भने चाहिँ चौकी पुगिन्छ अरे। यो बाटो अहिले भर्खर आएको हामी, यो नगरपालिकाको बाटो भयो। यहीँबाट फर्किने भेटाएन क्या त्यो रोड चाहिँ कता छ भनेर एउटा सोद्धाखेरि पनि यहाँ सबैको आफ्नो भर्जनहरू छ होइन। त्यही भएर हामी चाहिँ माथि नै गएर बस्छौँ, कहाँबाट रथ आउँछ बरु अर्को पालि चाहिँ खोजौँला होइन। अहिले चाहिँ कस्तो भने अघि उता माथिबाट आएको होइन, अहिले चाहिँ यो राजकुलो बनाउला कि बाटो बनाउला हो यो।
बिच बाटो नै बनाइरहेछ। यहाँ देखेँ क्या मैले बाटो, हिँड्नलाई त काम लाग्छ जस्तो लाग्यो, तर हामी चाहिँ यो बाटो जान्छौँ। One star one. हामी माथि आइपुग्यो त आइपुग्यौँ होइन। बस्तीहरू चाहिँ गजबको बस्ती छ क्या। माथि पुग्यौँ। यस्तो भित्रभित्र यस्तो मन्दिर हुन्छ कि। यो चाहिँ नेवार बस्तीको ब्युटी हो। मलाई लाग्छ जात्रा सुरु भइसक्यो। बा कहाँ निस्क्यो? त्यहाँ अहिलेको ठाउँमा यहाँ मन्दिर थियो एउटा, उता छ मन्दिर, त्यही रहेछ। यहाँबाट पनि ठाउँ छ कि हौ, डोजर खनिरहेको छ तल। यो पनि गल्ली गल्ली छिर्यो कि गाउँ गाउँ। हाम्रो मेन भनेको जात्रा सुरु कहिले हुन्छ भन्ने कुरो मात्र हो। फाइनल्ली जात्रा चाहिँ एउटा रथ आएछ है, यही रथको कुरिरह हो। आयो आयो रथ आयो। अरू रथहरू कता हो त? अरू पनि छ क्या हो त ल। अब चाहिँ बल्ल जात्राको माहौल सुरु भएको जस्तो छ। पूजा गरेर कि रोक्या हो? किन रोक्या हो? यो पनि गणेशको रथ रहेछ, पहरा गणेश। बल्ल माहौल चाहिँ बनायो जस्तो लाग्छ होइन। यहाँ पनि अझै पनि चारवटै बाँकी छ। अहिले एउटा चाहिँ उता पारिपट्टिको गणेश मन्दिर रहेछ, गणेशको रथ रहेछ। बाजा बाजा ल्याएको छ है। सुरु चाहिँ कहिले हुन्छ भन्ने कुरा मात्र हो। अहिले चाहिँ 4 बजेर, अहिले चाहिँ 4:30 भएको छ। अब हेरौँ अझै पनि कति कुर्नु पर्ने हो। आयो आयो फेरि यो रथ फेरि फर्काएर ल्यायो है। यो रथ चाहिँ फेरि राख्नको लागि चाहिँ एउटा सिट चाहिँ बनाएको रहेछ, त्यहाँ एउटा ग्याप राखिदिएको छ यता होइन। हो यो ग्याप चाहिँ बनाएको रहेछ यो राख्नको लागि। ओहो यो त लास्ट यति स्लो चाहिँ किन गर्दो रहेछ अन्त गाह्रो। ए यहाँ माथि गणेशको मन्दिर छ क्या एउटा, त्यही मन्दिर घुम्ने रहेछ। आयो आयो हो माथि पनि लाने रहेछ, घुमाएर ल्याउने रहेछ। लग्यो लग्यो उचाल्यो। यो ठाउँको चाहिँ यो रहेछ नाम चाहिँ। अब यहाँबाट ल्याउँछ, घुमायो घुमायो घुमाइरहेको छ होइन। रथ आयो।
तार छेकेछ ल। ल्यायो ल्यायो। ओए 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 ओए, टर्निङ घुमाउने ए घुमाउँदो रहेछ। एउटा गणेशको रथ, एउटा महाकालको रथ, एउटा कालीको रथ। घुमायो घुमायो घुमायो, दुईचोटि भयो, तिनचोटि भयो, अब लास्ट राख्यो। ओ ल सक्यो। यो दुईवटा गणेशको रथ भयो। अब यो दुईवटा काली महाकालीको रथ, एउटा बिचको चाहिँ कालीको रथ हो, नाम चाहिँ बिर्सेँ मैले के भन्छ नेपालीबाट। लास्टको गणेशको, यहीँको गणेशको रथ। यस्तो छ स्थिति चाहिँ। ल अब पाँचवटा रथ भयो ठ्याक्क लाएर। बिचको रथमा चाहिँ के रहेछ हेर्दा आउँ ल। बिचको रथ चाहिँ यस्तो रहेछ, पाँचवटा रथ भयो ल। फाइनल्ली रथ आएछ, घुमाउनु लागेछ त के हो। अर्को आउँदै रहेछ, एउटा गयो, अर्को आयो, सक्यो के हो। हो यस्तै हुन्छ क्या होइन। एकछिन यसो हराइदिएको टक्क लाएर जाँदा सुको भर पनि सके लागेछ। ल चारवटा रथ, एउटा अझ नि कता गएछ, एउटा चार पाँचवटा हुनुपर्ने नि। ए पाँचवटा रहेछ, तिनवटा यहाँ रहेछ ल।
तिनवटा यहाँ छ।
पाँचवटा रथ यहाँ राखेको छ। उचाल्नु भएपछि फेरि सिङ डह्रो गरिदिनु केटाहरू। तिनवटा त्यता छ। माहौल चाहिँ सही थियो, मान्छे कति प्याक्ड हो
यता के हो फेरि?
है। अगाडि बढ्दैछौँ हामी, पछि पछि लागिरहेको छौँ। यो चाहिँ लास्ट रथ हो। ओ अब चाहिँ भयो। ओहो एउटा बादल टोली यहाँ रहेछ है, अर्को चाहिँ तल छ। अब यहाँबाट घुमाउनु भइरहेको छ होइन। अब यो चाहिँ क्यु मिलाउनलाई लागि आएको, यहाँबाट अनि यसरी लाइन लगाएर उता लाने हो। यही हो मेन बाजा ल आयो। यहाँ त धेरै हुँदो रहेछ। भयो। ल हामी माथि जाँदैछौँ। दामी हो। आइरहेछौँ हामी, अब बढ्दैछ, बाजा आउँदैछ पछाडिबाट। रथ यहाँ छ। ल है, त्यहाँ चाहिँ कतिको छ भनेर देखाउन लागिरहेको छु म। छानाबाट हेरिरहेको छु, खासै केही त देखेला जस्तो लागेन मलाई। हामी चाहिँ यहाँ कौसीबाट हेर्न आइरहेको छौँ क्या होइन। कता कता के के बस्ती छ हेर्नु होला। सही हो। यसरी अर्को घर आयो, यसरी छिरेर पनि खिच्न पाइन्छ क्या। लहर लाग्ने मात्रै टेन्सन हो अहिले। माथिको घरबाट अलिकति भ्यू राम्रो आयो नि जस्तो लाग्यो क्या। त्यही भएर म यहाँ मेन ठाउँमा आएको छु होइन। एउटा बाजा उता गएछ, एउटा बाजा यता आइरहेछ। राउन्ड हान्ने होला बाजाहरू होइन। त्यसपछि मेन जात्रा भनेको चाहिँ त्यही ठाउँमा हुन्छ अरे। Let's go. यहाँ यति प्याक भएको छ है, तर त्यति साह्रो प्याक चाहिँ देख्दिनँ है म चाहिँ। पछि एकैचोटि उता थुप्रै भने चाहिँ प्याक हुन्छ भनेको थिएँ होइन। अहिले चाहिँ मास्क लगाउनु पऱ्यो एकचोटि। धिमिया भयो, रथ घुमाएर ल्याउँछ कि भनेको। सेकेन्ड रथ घुम्लायो, माथि ल्याइसकेको छ चारवटा, ल पाँचैवटा। हामी चाहिँ उतै गएर हेर्छौँ। ए माथि ड्रोन आइरहेको छ, त्यही भएर हल्का करा रहेछ। हामीसँग छ नि ड्रोन होइन। हेर्दै घर घरमा माथि छाना बसेको छ। बजायो।
यस्तो डिस्टर्ब गर्छ। अब रथ ल्याएपछि त मेन हुने भनेको है हो होइन। हामी चाहिँ माथि गएर स्पट बुक गर्छौँ। अब यो त प्याक भइहाल्यो। हो कति हो मान्छेहरू। यो चाहिँ के हो यार, यो भजनको माथि हो क्या। यहाँबाट एक राउन्ड हान्दो रहेछ मेन ठाउँ। आइपुग्ने चाहिँ यो ठाउँ रहेछ ल। हो मेन जात्रा हुने ठाउँ यही हो अरे क्या, त्यही भएर हामी माथि आएर बस्यो। यसरी हो आउने। पुरानी गर्ने रहेछ यता चाहिँ।
500 फिट माथि चल्छ दाइ।
जान्छ 1 किलोमिटरभन्दा बढी जान्छ। बाजा त उतै रहेछ, जानु पाइन्छ होला अगाडि। यो भयो बाजा चाहिँ अगाडि गएको छ, हामी उता गएर खिच्छौँ। यो बस्ती बस्ती राउन्ड घुमाउँदो रहेछ क्या। ओहो यसको पनि ढोका खोल्यो ल। कुनको बाजा भित्र गएको रहेछ। यहाँबाट ल्याएर हजुर हुल चल्यो हुल चल्यो।
माथिको गणेश नै हुनुपर्छ पक्का। तिनवटा भयो, अब अर्को दुईटामा आउन बाँकी छ। महाकालको भयो। ओ अड्क्यो अड्क्यो, के अड्क्यो? छोड्यो छोड्यो। ए माथि असा अर्का रहेछ ल। गणेश ल यो भयो लास्ट रथ भयो। दस्ती घुमायो, सक्यो। अब हामीले हेरिहाल्यौँ होइन, फेरि हामी फिर्ता जान्छौँ उता। अघिको ठाउँमा फेरि बुक गर्नु पऱ्यो नि त। ओहो अझ त खाली खाली हुने रहेछ ठाउँ चाहिँ। बाजा आइसक्यो यता अगाडि। ल अब चाहिँ हेरौँ है, ठाउँमा हुने रहेछ। अब चाहिँ सुरु भयो। ठाउँ चाहिँ यहाँ हुने रहेछ। हामी चाहिँ जान्छौँ माथि गएर हेर्नुको लागि। यता त्यहाँबाट हेर्ने हेर्नु चाहिँ आमा बत्ती गएछ ल, लोड सेडिङ भयो, सब एरिया गएको रहेछ ल। अब यसरी कसरी देखिन्छ? कुदायो कुदायो।
ओ बत्तीको बलले झिक्यो, यहाँबाट आउँदैछ, यति टाढोबाट जुम भइरहेछ। सही एकदम। ल सक्यो ल, हामी तल आइपुगेका छौँ, रथ त्यहाँ छ।
होइन, अरू त सबै आफ्नो ठाउँमा जान्छ, त्यही भएर बसिरहेको छ हेर्नको लागि। बिसायो ओके, जात्रा सक्यो, हाँस उठाउनु थाले जाने। जात्रा सकेको अवस्था है। अघि चाहिँ भिडियो खिच्न नपाइने रे, त्यही भएर आएको खिच्न पाएन है। ल सक्यो, अब हामी मन्दिर ढोक्छौँ अनि जान्छौँ। अब दर्शन गरियो, बल्ल घर भयो। एउटा चाहिँ लहर यहाँभित्र राख्यो होइन, तर यो झ्याला चाहिँ कसैले हेर्न दिएको छैन क्या त टक्क मान्छे। ऐना त झ्यालो हरी हुन्थ्यो मान्छे। एउटा नयाँ कुरा पत्ता लाग्यो क्या होइन, यस्तो हुने रहेछ। यो चाहिँ इन्डिङ मुभमेन्ट हो है, यहाँ चाहिँ समय बाजी पारिरहेको छ। ल अब सक्यो भन्ने हुनुहुन्छ यो साइडमा चाहिँ फुल एन्ड फाइनल। कुन बाटो जाने नै कन्फ्युज भइरहेछ बाजालाई। अघि लच्काएर होइन, कतिको लच्किसक्यो क्या यो। डेट चाहिँ यहाँ ल्याएर रहेछ, यो सुतो गइसक्यो क्या। सबै लच्चिसक्यो लच्ची। यो सबभन्दा पुरानो रथको कलेक्सन रहेछ यता। यो सबभन्दा पुरानो यता पछाडिको, पहिला जुदाउँदो रहेछ, त्यही भएर सब बिग्रिएको छ क्या होइन। एकदम त खाली हुँदो रहेछ। अहिले चाहिँ 8:30 भइसकेको छ होइन। म चाहिँ यहीँ अझै पनि धर्मस्थलीमै छु कि होइन। भित्र बेलुका चाहिँ कस्तो हुँदो रहेछ धर्मस्थली, आफ्नो नगरपालिका हेर्नु पऱ्यो नि त, पछिको लागि के कस्तो हुँदो रहेछ भनेर हामी चाहिँ हेर्छौँ अहिले। एउटा रथ चाहिँ यहाँ बिसाएको रहेछ, दुईवटा रथ, दुईवटा रथ भयो होइन। यो चाहिँ लाछी एरिया हो, जात्रा लाग्छ नि त मान्छेहरूलाई। ओके, यो चाहिँ बस्ती हो। लच्छी एक राउन्ड घुमाउनु भनेर आयो, खुट्टा ल्याङ भइसक्यो। ल आयो, यो चाहिँ बस्ती भयो। अघि रथ नचाको ठाउँ।
के को के भन्छ त्यो ठाउँ चाहिँ यही हो। यहाँ भयो होइन, सबै घुमाउँ न होइन। बेलुका पनि टक्क लगाएर माथि यही घरको माथि हेरेर बस्या। प्लास्टिकको खसेछ टुकटुक लाएर झिलिक झिलिमिली हुँदो रहेछ। ल पाँचहारेबाट सुरु हुने जात्रा आज सकिएको छ। यहाँबाट चाहिँ इन्डिङ अथवा यहाँ लाखेछ यस्तो बत्तीहरू पनि। ल हामीले बस्ती हेऱ्यौँ होइन, अब चाहिँ बिदा भएको छौँ। धन्यवाद for watching. Save the culture, love the culture. अब यो फाइनल चाहिँ यहीँ थियो अघि पनि होइन। ल अब हामी चाहिँ घरतिर लाग्छौँ। यहाँतिर गल्लीबाटै छिरौँ होइन, मेन बाटैबाट छिरौँ होइन, किन गल्लीबाट जाने। बेलुका चाहिँ यस्तो देखिँदो रहेछ तलतिर, यो चाहिँ काभ्रेस्थली भन्छ। आज ब्याट्री टिकेको छ क्या होइन, त्यही भएर भिडियो बनाइरहेको छु बिच बिच भयो नि। फाइनली हामी तारकेश्वरको वडा कार्यालय पुगेका छौँ। बेलुका चाहिँ कस्तो देखिँदो रहेछ। मैले साधन यहीँ राखेको छु नि त, त्यही भएर चिलिक चिलिक आउँदो रहेछ यार बेलुका त। के हो के हो यस्तो। ल हाम्रो नगरपालिका चाहिँ बेलुका यस्तो देखिने रहेछ। किङ झरङ्गुको गणेश चाहिँ यहाँ राखिँदो रहेछ। ल यो बाटोमा ठ्याक्कै म जाँदै थिएँ, जाने त म यो बाटो हो नि त। अनि यता अहिले बजेको छ 8:50 गयो। अब जात्रा हेरेर फर्किँदै थिएँ म होइन। आफ्नो ठाउँको यो अजिमा मन्दिर, हाम्रो पनि जात्रा आउँदैछ नि त, त्यही भएर मन्दिर पनि एक राउन्ड घुमेर जाऊँ भनेर हो। जय अजिमा माइक जय। यहाँ छ है पछाडि, घुम्नु त यहाँबाट घुम्ने हो क्या अरे। यो फल्चा बनाएको छ त, यो पनि थिएन, यो पनि नयाँ बनाएको है होइन। अनि माथि बनाइरहेको रहेछ टक्क लगाएर। यो चाहिँ जात्राको लागि यहाँसी हो। यो चाहिँ पिपलको रुख पनि काटेको रहेछ यता। पिपलको रुख अस्ति धेरै भयो नआएको म यहाँ, त्यो देखाएको थिइनँ मैले। यहाँ बत्ती बालिरहेछ। यहाँ पहिला जान दिएको थिएन कि, यो बनाइरहेको थियो, रिकन्स्ट्रक्सन भइरहेको थियो भूकम्पको पछिको। त्यही हो। अब यो यहाँको जात्रा नि हेर्नको लागि वेट गर्नु होला। जात्रा आउँदैछ 29 गतेदेखि। यदि कसैले हेर्दै हुनुहुन्छ भने मनमाइजूमा 29 गतेदेखि जात्रा हुन्छ। अनि 29, 30, 31मा चाहिँ मेन जात्रा हुन्छ। त्यही हो। ल।